नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ नारदनाथ भारद्वाज, उहाँ पूर्व राजदूत हुनुहुन्छ। उहाँसँग म खास गरी आज प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको छ भनेर जुन अभिव्यक्ति दिनुभयो र तत्पश्चात जे जे बहसहरू छेडिएका छन् त्यहाँ बेलायतलाई गुहार्नेदेखि लिएर सीमा समस्या समाधानका लागिदेखि लिएर चीनबारे उहाँले दिएको अभिव्यक्तिसम्मका विषयहरू आपत्तिजनक छन् भन्दै संसदमा निरन्तर यसले फेरि अर्को अवरोधको सिर्जना गरिराखेको अवस्थामा यो जो नयाँ बहसको सिर्जना भएको छ नेपाली राजनीतिमा, यो के हो र प्रधानमन्त्रीको अभिव्यक्ति कति जिम्मेवार कति गैर जिम्मेवार हो, कति त्यो सुहाउँदो थियो कति थिएन भन्ने कोणबाट पनि बहस भइरहेको सन्दर्भमा यो समग्र विषय के हो बुझ्ने प्रयत्न गर्नेछौँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
प्रधानमन्त्रीले संसदमा उभिएर कुनै देशको प्रधानमन्त्रीले मैले अर्को देशको सीमा मिचेको छु भनेर भन्छ र त्यो घटनाक्रम नेपालमा सम्भवतः पहिलो पटक नै हुनुपर्छ। यसलाई यहाँले चाहिँ कसरी लिनुभएको छ? यो स्वाभाविक थियो, अस्वाभाविक थियो, आपत्तिजनक हो या स्वाभाविक सामान्य हो?
अब यो चाहिँ के भन्दाखेरि अब क्रमभङ्गताको एउटा सिलसिला नेपालको राजनीतिमा सामान्य भएको अवस्था हो होइन। अब प्रधानमन्त्रीले जुन संसद जस्तो एउटा चाहिँ औपचारिक मञ्चबाट जे बोल्नुभयो त्यो प्रमाणिक अभिव्यक्ति हो र त्यो चाहिँ अभिलेख योग्य र भविष्यमा कुनै पनि अब प्रमाण नजिरहरूको निम्ति पनि त्यो प्रयोग गर्न सकिने हुन्छ। त्यसैले गर्दाखेरि दुई देश बिचका संवेदनशील विवाद, मत भिन्नताका कुराहरू त्यस्तो सार्वजनिक मञ्चमा होइन कि त्यो चाहिँ उच्च स्तरीय द्विपक्षीय संवादको टेबलमा गरिने कुरा हो। अब यसको परिणाम, त्यसका चाहिँ एउटा निष्कर्षहरू कस्ता निस्केलान् अब त्यो भविष्यले बताउला। तर यसले जुन विवाद सिर्जना गरेको छ त्यो विवाद चाहिँ एउटा सामान्य छैन।
तपाईँले बुझ्नुभएको हामी त किनभने हामी कस्तो परिवेशमा हुर्केको हो भने तपाईँ हामी सबै, तपाईँको पुस्ता मेरो पुस्ता सबै पुस्ता कस्तो भने भारतको मिचा प्रवृत्ति छ, उसको नेपालप्रति हेर्ने नजर भनेकै त्यो विस्तारवाद हो, भारतीय विस्तारवाद हो भनेर भनिन्छ। तर हिजोको अभिव्यक्तिले ठ्याक्कै उल्टो भयो, विस्तारवादी भारत मात्र थिएन हामी पनि थियौँ भन्ने एउटा अभिव्यक्ति जो प्रधानमन्त्रीको आशय त्यो देखियो, त्यो भनेको त सामान्य विषय होइन नि त। त्यस्ता थियौँ हामी, हामीले मिचेका थियौँ भन्ने तपाईँलाई कतै लाग्छ? कुनै दस्तावेज त्यसो तपाईँले पढ्नुभएको थियो कतै?
नेपाल एउटा सानो देश हो, दुईटा महाशक्ति राष्ट्रहरूको बिचमा चेपिएको मनोविज्ञान यसको लामो समयदेखि यसको इतिहाससित जोडिएको एउटा तथ्य हो। त्यसले गर्दाखेरि अब नेपालले यी ठुला देशहरूलाई थिचोमिचो गरे भन्नु भनेको के भन्दाखेरि उही भेडाको बच्चाले पाठोले तैँले चाहिँ पानी खाएर माथि मभन्दा माथि बसेर पानी खाँदा खोला धमिल्यो भनेर चाहिँ सिंहले निहुँ खोजेको कथा छ नि, अब त्यो मलाई त्यस्तै लाग्दछ। त्यसले गर्दाखेरि अब नेपालले त्यसरी ठुला देशहरूको सीमा मिच्ने कुरा त त्यो कल्पना पनि गर्न नसकिने कुरा हो होइन। अब ठुला देशसित हाम्रा सीमा विवादका कुराहरू हुन सक्छन्, जस्तो पहिला इतिहासको कालखण्डमा चिनसित पनि थियो। अब सगरमाथाको सार्वभौमिकता नि एकचोटि विवादमा थियो, प्रश्न चिन्हमा थियो, तर चाहिँ उच्च स्तरीय द्विपक्षीय वार्ताको क्रममा हाम्रा पूर्व प्रधानमन्त्री बीपी कोइराला र चिनका पूर्व प्रधानमन्त्री चाउ एनलाईको समझदारीपूर्ण छलफलबाट त्यो टुङ्गियो होइन।
विवाद।
अधिकांश चाहिँ सीमा विवादहरूमा साझा सहमतिमा समाधान भएको छ र चिनसित नेपालका अहिले त्यस्ता उल्लेखनीय कुनै किसिमका विवाद भएको कुरा मैले भेटेको छैन। अब भारतसित केही ठाउँमा विवाद छन्, खास गरी तिनवटा ठाउँहरूमा, एउटा लिम्पियाधुरा लिपुलेख क्षेत्रमा, एउटा नलपरासीको सुस्ता क्षेत्रमा र एउटा इलामको चाहिँ पशुपति नगर क्षेत्रमा। यी तिनवटा चाहिँ अलिकति हाम्रा विशिष्ट खालका चाहिँ अतिक्रमणका केसहरू हुन्।
संवेदनशील।
अब यसलाई चाहिँ द्विपक्षीय समझदारी र ऐतिहासिक तथ्य अभिलेख प्रमाणका आधारमा हेर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ एउटा कुनै मञ्चमा भाषण गरेर त्यसलाई एउटा चाहिँ एस्कलेट गरेर त्यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसमध्येकै केही जो महत्त्वपूर्ण सीमा क्षेत्र भन्नुभयो त्यसमध्येकै एउटा सुस्ता क्षेत्रमा हिजो प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिइसकेको केही घन्टापछि मात्र लामो समयदेखि निर्माण भइरहेको थियो तटबन्ध, तर प्रधानमन्त्रीको अभिव्यक्तिको केही घन्टामा भारतीय एसएसबी आएर त्यो निर्माणमा अवरोध गर्ने अवस्था बन्यो। नेपाल सरकारको बजेटबाट बनिरहेको थियो।
हजुर,
त्यो त्यही अभिव्यक्तिको उपज हो, किनभने भारतले क्विक रेस्पोन्स त्यसमा धेर नदिए तापनि केही केही कतै न कतैबाट प्रतिक्रिया जनाउँछ। त्यसको एउटा घटना त्यो थियो भनेर भन्ने कि त्यो सामान्य थियो अर्थात् स्वाभाविक थियो भनेर भन्ने?
मेरो विचारमा त्यो कुनै भारतको हठात प्रतिक्रिया भन्दा पनि त्यो सीमा क्षेत्र, खास गरी दसगजा क्षेत्रमा हुने जुन निर्माणका चाहिँ घटनाहरू छन् र यसप्रति भारतको संवेदनशीलता रहेको हामी पाउँछौँ र कतिपय अवस्थामा भारतले पनि त्यो समानान्तर सडक र त्यो बाँधहरू बनाउने कुरामा नेपाली किसानहरूतिरको प्रत्यक्ष नोक्सानी हुने सम्भावनाको कारणले नेपालीहरू पनि संवेदनशील भएको कुरा यो हो। मलाई यो तत्कालै यही घटनाको प्रतिक्रिया हो भन्ने त मलाई लाग्दैन। तर के छ भन्दाखेरि कतिपय ठाउँमा खास गरी सुस्ता क्षेत्रमा र यता अलिकति यो भद्रपुरको आसपासतिर पनि कतिपय ठाउँमा चाहिँ नेपाली किसानहरूले चाहिँ अहिले भारततिर पर्ने ठाउँमा खेती गरिरहेको र इन्डियन किसानहरूले पनि नेपालतिर पर्ने ठाउँमा खेती गरिरहेको त्यस्तो घटनाहरू चाहिँ एक दुई ठाउँमा छ भन्ने मैले सुनेको छु।
खेती गर्ने।
यद्यपि म आफै त्यसलाई पुष्टि गर्ने हैसियतमा छैन। तर यो चाहिँ के छ भन्दाखेरि हामीले नदीको सिमाना भएका ठाउँमा त्यो एउटा फिक्स्ड बोर्डरको चाहिँ सिद्धान्त अप्नाएको हुँदाखेरि त्यो नदीले कहिलेकाहीँ बहावको कारणले गर्दाखेरि आफ्नो धार परिवर्तन गरेर यता आउँदाखेरि पहिलादेखि नै कमाइरहेको खेत यो मेरो खोलापारी हो भने मेरै हो भनेर किसानले त्यो ठाउँमा चाहिँ गएर फेरि खेती गरिरहेको अवस्थाहरू छन्। अब यो चाहिँ के छ भने सीमा निर्धारण भइ नसक्दा त्यसमा सीमा स्तम्भहरूको चाहिँ कतिपय ठाउँमा चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था, त्यो सीमा स्तम्भहरू हराएर तिनीहरूलाई चाहिँ त्यसलाई फेरि कुन ठाउँमा हो भनेर अब त्यो चाहिँ अब त्यो निश्चित गर्न बाँकी रहेको अवस्थामा त्यस्ता घटनाहरू रहेका हुन सक्छन्।
हेरचाह नै छैन हाम्रो।
तर त्यो विचार मेरो विचारमा त्यो चाहिँ खालि भोग चलनको सवाल मात्रै हो र त्यो चाहिँ थिचोमिचो हो, सीमा थिचोमिचोको अर्थमा यसलाई हेर्न मिल्छ जस्तो मलाई लाग्दैन।
यसपटक सर एउटा अचम्मको परिवेश चाहिँ कस्तो देखियो भने हरेक पटक यो सीमा विवादको विषय आउँदाखेरि समग्र नेपालीहरू एक हुन्थे, त्यो भनेको भारतको विरुद्धमा। तर यसपटक मात्र यस्तो हुँदैछ जहाँ नेपालले भारतको भूमि मिचेको छ भनेर भन्दाखेरि भारतको पक्षमा पनि नेपालीहरू मजाले देखिरहेका छन्। त्यसको एउटा मात्र कारण हुन् बालेन शाह प्रधानमन्त्री र उनका समर्थकहरू। जस्तो यो भोग चलनको विषय यहाँले पनि भन्नुभयो, झापादेखि लिएर सुस्तासम्मको विषय अरू क्षेत्रमा मध्य प्रदेशका विभिन्न क्षेत्रहरूमा पनि त्यसो भएको देखिन्छ। त्यो ठाउँमा यताको जमिन उता खेती गर्ने, उताकाले यता खेती गर्ने विषयलाई लिएर नेपालले पनि भूमि मिचेको छ भन्ने कोणबाट समर्थकहरूले व्याख्या गरिरहेका रहेछन्। लिम्पियाधुराको अतिक्रमण, सुस्ताको अतिक्रमण र पशुपति नगरको अतिक्रमणलाई झापामा हुने, मध्य प्रदेशमा हुने वा अरू कुनै क्षेत्रमा हुने जमिनको साटासाटसँगको विषयवस्तुसँग एकै डालोमा हालेर हेर्न मिल्छ त्यसलाई?
मेरो विचारमा त्यसरी मिल्दैन। किन भन्दाखेरि लिम्पियाधुराको सवाल भनेको त्यो एक विशुद्ध अतिक्रमणको कुरा हो। किनभने 1962को युद्ध पछाडि त्यस ठाउँमा भारतले आफ्नो सीमा चौकी नै स्थापना गरेको हो, होइन। त्यो खास गरी हाम्रो 1952देखि 1956सम्ममा नेपालका उत्तरी सीमाहरूमा 18वटा सीमा चौकीहरू स्थापना गरेका थिए, होइन। ती चौकीहरू 1969मा कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि एउटा चाहिँ कूटनीतिक पहल गरेर भारत सरकारसित ती सीमा चौकीहरू हटाउन नेपालले अनुरोध गरिसकेपछि त्यसमा कुनै पनि किसिमको प्रतिक्रिया नगरिकन भारतले ती सीमा चौकीहरू हटायो। तर चाहिँ लिम्पियाधुरा लिपुलेख क्षेत्रको सीमा चौकी त्यो कायम रह्यो र त्यो चाहिँ 1962मा त्यो चाहिँ अझ बढी त्यसलाई सबलीकरण गर्ने काम गरियो। किनभने यो चिनसितको युद्ध भइरहेको थियो र चिनसितको युद्धको एउटा चाहिँ स्ट्राटेजिक ठाउँ भएको हुँदा भारतले त्यो ठाउँ छोडेन र नेपाल सरकारले पनि भारतलाई त्यो खास सीमा चौकी खाली गर्नको निम्ति तागिता गरेको त्यस्तो कुनै किसिमको हामीले अभिलेखहरू पाएका छैनौँ। यसमा नेपाल सरकारको पनि गल्ती छैन भन्ने कुरा होइन, नेपाल सरकारको गल्ती छ। तर त्यो चाहिँ विशुद्ध अतिक्रमण किन हो भन्दाखेरि अहिले नेपालीहरूले त्यो चाहिँ नेपाली भूमि हो। अनेक हाम्रा चाहिँ ऐतिहासिक प्रमाण, मालपोतले दिएका रसिदहरू, मैयानी हकका रसिदहरू, कर तिरेका तिरो तिरेका रसिदहरू, अनि चाहिँ हाम्रै नेपाली जनसङ्ख्या चाहिँ गणना गर्दाखेरि त्यहाँ पुगेर गणना गरिएको गणकहरूका चाहिँ त्यति बेलाका गणकहरूको चाहिँ बयान, यी सारा कुराहरूले त्यो क्षेत्र हाम्रो हो भन्ने कुरो स्पष्ट भइसकेको छ। अनि फेरि अब के छ भन्दाखेरि ब्रिटिस भारतको बेलामा खास गरी 1819देखि 1868सम्म जुन जुन किसिमका विभिन्न ठाउँमा त्यो सर्वे डिपार्टमेन्टले निकालेका नक्साहरू छन्, ती सबै नक्साहरूमा चाहिँ एउटा नक्सा बाहेक सबै नक्साहरूमा त्यो लिपुलेख लिम्बियाधुरा क्षेत्र चाहिँ नेपालको हो भन्ने कुरो चाहिँ अहिले पुष्टि हुन्छ र हामीसित भएका प्रमाणहरूले पनि त्यो कुरालाई पुष्टि गर्छ। त्यसले गर्दाखेरि अब त्यो नेपालको हुँदै होइन, नेपालसित केही प्रमाणै छैन, हामीसित सबै प्रमाणहरू छन्, हामी त्यसलाई पुष्टि गर्न सक्छौँ भनेर भारतीय माध्यमबाट जुन कुराहरू आइरहेको छ, ठिक छ, ती प्रमाणहरू छन् भने त वार्ता गर्नलाई तयार हुनु पऱ्यो, ती कुराहरू टेबलमा आउनु पऱ्यो, छलफल गर्नु पऱ्यो, त्यसरी समाधान गर्नु पऱ्यो। एउटा सानो कमजोर देशसितको मतभेदलाई बलपूर्वक त्यसलाई चाहिँ हेपा प्रवृत्तिले समाधान गर्छु भनेर भारत जस्तो एउटा महान राष्ट्रले सोच्नु पनि हुँदैन जस्तो लाग्छ। अनि फेरि तपाईँले भने जस्तो हाम्रो नेपालीहरूको नेपालको जुन एउटा परम्परा नै एउटा चाहिँ भारत विरोधी मेन्टालिटी छ भन्ने जुन कुरासित चाहिँ म सहमत हुन्न, किनभने हामी नेपालीहरूले कुनै पनि ठुला छिमेकी देशहरूको विरोधी मानसिकता राख्नुपर्छ भन्ने छैन। हामी हाम्रो नेपालको चाहिँ सार्वभौमिकता, नेपालको स्वतन्त्रता र हाम्रो समुन्नतिको निम्ति, हाम्रो जनताको समुन्नति र सुरक्षाको निम्ति हामी एकजुट हुनुपर्छ र हामीले ठुला देशहरूको जुन सार्वभौमिकता, उनीहरूको जुन एउटा उपलब्धि, आर्थिक समुन्नतिमा जुन गरेको जुन एउटा अभूतपूर्व चाहिँ एउटा दृष्टान्तहरू छ, त्यसप्रति हामी चाहिँ सराहना गर्नुपर्छ जस्तो मलाई लाग्छ।
प्रगति। अहिलेको यो विवादले चाहिँ, प्रधानमन्त्रीको अभिव्यक्तिले चाहिँ हामीले लिपुलेखमा हामीले जुन तथ्यसहितको दाबी हामीले गर्दै आएका छौँ नि, त्यसमा त्यो हाम्रो तर्क र तथ्यलाई कतै कमजोर बनाउने प्रयत्न, किनभने सरकार भनेको त, प्रधानमन्त्री भनेको त अविच्छिन्न उत्तराधिकारी पनि हो।
हजुर,
एउटा उत्तराधिकारीले एउटा कुरा गरिदिने, अर्कोले चाहिँ त्यसमा भाँजो हाले जस्तो अवस्था यो अभिव्यक्तिले बन्दैन कतै? हाम्रा दाबीहरूलाई आफैले कमजोर बनाए जस्तो हुन्छ कि हुँदैन?
होइन, अब यो त देशभित्रको एउटा आन्तरिक चाहिँ अभिव्यक्ति हो। यसलाई चाहिँ अब दुई पक्ष संवादमा राखिएको विषय होइन। त्यसैले गर्दाखेरि यो त्यो तहमा नै हामीले अहिले व्याख्या गर्नु जरुरी जस्तो लाग्दैन। तर के छ भने संसदमा बोलेका कुराहरू त्यो अभिलेख हुन्छन्, तिनीहरूलाई भोलि चाहिँ अब दुई पक्ष, दुई देशबिचको दुई पक्ष वार्ताहरूमा एउटा प्रमाणको रूपमा पनि पेस गर्यो भने हामीलाई असजिलो असमञ्जस परिस्थितिमा पुर्याउने स्थिति चाहिँ हुनसक्छ।
अनि अहिले जुन यो बेलायतको विषय पनि प्रधानमन्त्रीले उठाउनु भएको छ, सूचना पाए अनुसार कुमार बेन प्रधानमन्त्रीका सल्लाहकारले बेलायतका राजदूतसँग कुरा गरेर सुगौली सन्धिको एउटा स्टेक होल्डर तपाईँहरू पनि भएका कारणले गर्दाखेरि त्यही सुगौली सन्धि गरिसके पश्चात भारतसँग हाम्रो सीमा विवाद देखिएको हो र त्यसकारण यसको समाधानमा तपाईँहरूले पनि बसिदिनुपर्छ भनेर जो प्रयास गर्नुभयो र त्यो संसदमा पनि भन्नुभयो। भारतले चाहिँ यसलाई हामी दुई देशको बिचमा त्यो 1816को अवस्था होइन, 2026को अवस्थामा हेर्नुपर्छ र तेस्रो देशलाई मिसाउनु हुँदैन भन्ने अभिव्यक्ति भारतले दिँदो रहेछ।
हजुर,
यो विषय को प्रयत्न गर्नुलाई चाहिँ कसरी हेर्ने? स्वाभाविक मान्ने कि एउटा भइरहेको एउटा सौहार्दपूर्ण रूपमा वार्ता गर्न सकिने विषयमा अनावश्यक भाँजो हाले जस्तो हुन्छ?
मेरो विचारमा यो जुन प्रयत्न छ त्यो चाहिँ एउटा सही कोर्स हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि तपाईँले भने जस्तै सुगौली सन्धि हामीले ब्रिटिसहरूसित सम्झौता गरेको हौँ, ब्रिटिस भारतसित हामीले सम्झौता गरेका हौँ। जब 1947मा ब्रिटिसहरू भारत छोडेर गए र त्यस पछाडि भएको जुन एउटा सम्झौता छ त्यो सम्झौतामा सुगौली सन्धि चाहिँ अब रद्द भएको, सुगौली सन्धि अब चाहिँ त्यो कार्यान्वयनमा नरहेको कुराहरू त्यो सम्झौतामा उल्लेख छ। र यसबाट व्याख्या गरेर जाने हो भने या त हामीले एउटा नयाँ किसिमको सन्धिबाट अहिलेका जुन भारत र नेपालको बिचको व्यवहारिक सीमालाई प्रमाणीकरण गरेर जानुपर्ने हुन्छ, होइन भने सुगौली सन्धि अगाडिको जुन एउटा ग्रेटर नेपालको जुन हाम्रो सीमा हो र त्यो सीमामा हामी फर्किनुपर्ने हुन्छ।
कायम राख्ने।
अब त्यो ग्रेटर नेपालको सीमामा फर्किने भन्ने कुरो अहिलेको जुन एउटा भू राजनीतिमा त्यो सम्भव सपना होइन। तर के हो भन्दाखेरि भारतीय ब्रिटिस साम्राज्यको यसमा स्टेक छ र उसले हामीलाई सहयोग गर्न चाहिँ सक्छ। किन भन्दाखेरि यो महाकाली नदीको वास्तविक उद्गम कहाँ हो भन्ने कुरासित सम्बन्धित विवाद हो र त्यो उनीहरूले छुट्याउन, त्यसलाई खुट्याउनको निम्ति सहयोग गर्न चाहिँ सक्छ।
यस्तो अवस्थामा चाहिँ जस्तो यो ग्रेटर नेपालको विषय, प्रधानमन्त्री मेयर हुँदाखेरि पनि उहाँले ग्रेटर नेपालको नक्सा भारतसँगको सीमा विवाद आउँदाखेरि आफ्नो कार्यकक्षमा राख्नुभएको थियो। यो जो उहाँले संसदबाट जे विषय बोल्नुभयो त्यसलाई एउटा भारत आजसम्म कोभिडदेखि लिएर हामीले चुच्चे नक्सा जारी गर्दादेखि भारतले कोभिड लगायत विभिन्न कारण देखाएर विभिन्न कूटनीतिक नोट पठाउँदा पनि वार्तामा बस्न मानेन। एउटा वार्तामा ल्याउने हतियारका रूपमा एउटा हामीले आलोचना गरे तापनि एउटा कूटनीतिक कदम चालेका हुन् भन्ने कोणबाट भनियो भने गलत हुन्छ कि सही हुन्छ?
अब यो कस्तो छ भन्दाखेरि यो भारतसितको सीमा विवाद मात्र होइन कि हामीले चिनसितको जुन एउटा लिम्पियाधुरा लिपुलेकमा त्रिजङ्सनको कुरा छ नि, त्यसमा चिन पनि स्टेक होल्डर हो।
त्रिदेशीय बिन्दु हो।
यदि हामीले, मलाई लाग्छ पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले चिनमा जाँदाखेरि यो त्रिजङ्सन चाहिँ स्थापित गर्नमा तपाईँहरूको पनि सहयोग चाहियो, किन भन्दाखेरि त्यो इस्यु भनेको हामी तिनवटा देशको त्यो त्रिदेशीय बिन्दु कहाँ हो भन्ने कुरा छुट्याउने बित्तिकै समाधान हुन्छ भनेर त्यसरी सायद प्रस्तुत गर्नुभएको भए चाइनाले जुन प्रतिक्रिया दियो त्यस्तो प्रतिक्रिया दिने थिएन कि भन्ने मेरो विश्वास।
ओके।
त्यसले गर्दाखेरि अहिलेका हाम्रा यी समस्याहरू समाधान गर्नको निम्ति दुईटा देशलाई लाञ्छित गरेर उनीहरूलाई उत्तेजित गर्ने किसिमका अभिव्यक्तिहरू दिनुभन्दा हामीले कसरी उनीहरूको सहयोग चाहिँ एउटा चाहिँ बाध्यात्मक निष्कर्ष हुनसक्छ यो प्रक्रियाको भन्ने कुरातिर गएर अलिकति कूटनीतिक बुद्धिमत्ता हामीले एक्सर्साइज गर्न सक्यौँ भने यी समस्या समाधानमा सजिलो बाटो देखा पर्न सक्छ।
प्रधानमन्त्रीले यदि चाँडो भारत वार्तामा आओस् भन्नका लागि त्यसो संसदबाट भन्नुभएको भने त्यो गलत हुन्छ।
त्यो चाहिँ संसद त्यो उपयुक्त ठाउँ होइन।
ओके। परराष्ट्र मन्त्रालयले एउटा खण्डन पनि निकालेछ हिजो राति नै। प्रधानमन्त्रीले मिचियो भनिसके पश्चात त्यो मिचिएको होइन, 10 गजाको अतिक्रमणको विषय उहाँले उठाउनु भएको हो भनेर। र अहिले परराष्ट्र मन्त्री जसरी आज संसदमा आएर उहाँले बोल्दै भए के हुन्थ्यो सरकारको तर्फबाट भन्ने प्रश्न पनि उठ्यो। यसमा परराष्ट्र मन्त्रालयको भूमिका र परराष्ट्र मन्त्रीको भूमिकालाई चाहिँ तपाईँले कहाँ राखेर हेर्नुहुन्छ?
परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीको भूमिका यस विषयमा धेरै चाहिँ अब सान्दर्भिक हो। यदि यस्ता विवादमा परराष्ट्र मन्त्रीको हैसियतबाट त्यहाँ आएर उहाँले स्पष्टीकरण दिनुभएको भए अथवा त्यसमा केही चाहिँ असमझदारीहरू अथवा मिसइन्टरप्रिटेसनहरू पनि केही भएको भए र ती कुरालाई सच्याउने एउटा राम्रो सन्दर्भ प्राप्त हुन्थ्यो। त्यही नै हो।
ओके, अहिले परराष्ट्र मन्त्रीको यो कार्यकाल हेर्दाखेरि दुईवटा विषय मैले एकैपटक सोधेँ। प्रधानमन्त्रीले हामी एक वर्षसम्म म कुनै पनि भ्रमणमा जाँदिनँ भनेर भन्नुभयो भनेर सरकारका प्रवक्ताले पत्रकारहरूलाई मन्त्री परिषदका निर्णय सुनाउने एउटा क्रममा भन्नुभएको छ। यसलाई चाहिँ हामीले जस्तो उहाँले विभिन्न देशबाट आएका दूतहरूसँग पनि छलफल गरिरहनु भएको छैन। यी छलफलहरूलाई, भ्रमणहरूलाई हामीले हाम्रो स्वार्थ अनुकूल, हाम्रो राष्ट्रिय हितको स्वार्थ अनुकूल प्रयोग गर्न सक्ने र त्यो अनुसार भ्रमण गर्ने हो कि म एक वर्ष डेढ वर्ष नपुगी कतै पनि जाँदिनँ भन्ने ढिपी कस्नु सही हो? तपाईँलाई चाहिँ के लाग्छ त्यो?
त्यो त कूटनीतिक रूपले हामी धेरै नै पछि परिसकेको अवस्था छ होइन। अब अहिले झन् 17-18वटा देशहरूमा राजदूतहरू खाली छन्। अब राजदूत नियुक्तिको प्रक्रिया अगाडि बढेको छ र तर पनि अब यो प्रक्रिया आफैमा पनि एउटा लामो र चाहिँ समय लिने प्रक्रिया हो र यस्तो बेलामा जति सक्दो जुन अन्तर्राष्ट्रिय कूटनीतिक आदान प्रदान र संवादहरूलाई चाहिँ अब माथिल्लो तहमा त्यसलाई निरन्तरता दिनु देशको हितमा छ जस्तो मलाई लाग्छ।
म आउँछु एकछिनमा त्यसमा। अहिले यही बिचमा रवि लामिछाने ठ्याक्कै भारत भ्रमणमा जानुभएको छ। हुन त उहाँले यो सरकारसँग कुनै सम्बन्ध छैन, यो पार्टीगत रूपमा र केही व्यक्तिगत भ्रमण हो, अयोध्या लगायत कहाँ कहाँ जाने भनेर भन्नुभएको छ। तर यो भ्रमणले सरकार यस्तो अवस्थामा जुन बेला उहाँको भ्रमणको अघिल्लो दिन भारतबारे यस्तो अभिव्यक्ति आएको छ, यसको सान्दर्भिकता र सरकारले जसरी कन्भिन्स गराउन खोजिरहेको छ, विक्रम मिश्रीको भ्रमणदेखि लिएर जसरी भारत सशङ्कित बनेको अवस्था छ भनेर पनि धेरैले भने, नाकामा कर लगाउनेदेखि लिएर विभिन्न विषयवस्तुमा यसले कसरी सौहार्दपूर्ण वातावरण रवि लामिछानेले बनाउन सक्छन् वा त्यो अवसर हुन्छ कि हुँदैन? प्रधानमन्त्री मोदीसम्मै भेट्ने भनेका कारणले गर्दाखेरि एउटा सामान्य अपेक्षा हुने नै भयो भने।
अब रवि लामिछाने अब राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, उहाँलाई भारतीय जनता पार्टीको अध्यक्षको निमन्त्रणमा उहाँ जान लाग्नु भएको हो। यो विशेषतः एउटा चाहिँ शिष्टाचार भ्रमण पनि हुनसक्छ र अब यो चाहिँ अब एउटा मौन कूटनीतिको एउटा अवसर पनि हुनसक्छ। कतिपय हाम्रा समस्याहरू हिजोदेखि बल्झिरहेका समस्याहरू छन्, भारतसित चिनसित पनि अब त्यस्ता समस्याहरू चाहिँ अब बिस्तारै देखा परिरहेको स्थिति छ। त्यस्तो बेलामा यस्ता किसिमका मौन कूटनीतिले काम गर्दैन भन्न चाहिँ सकिँदैन। तर अब के छ भने उहाँको एजेन्डा के हो, उहाँ के कुरा गर्नको लागि जाँदै हुनुहुन्छ भन्ने कुरो पनि स्पष्ट छैन। उहाँकै बारेमा अब अहिलेको हालको प्रधानमन्त्री र उहाँको बिचको सम्बन्धकै बारेमा पनि अनेक किसिमका चाहिँ रुमर्सहरू बाहिर आइरहेका छन्, एउटा अप्रमाणित समाचार सम्प्रेषणहरू भइरहेका छन्। त्यसले गर्दाखेरि अहिले यस्तो भन्न सकिँदैन। तर अब के छ भन्दाखेरि उहाँको भ्रमण यदि त्यसलाई बुद्धिमत्तापूर्ण ढङ्गले कूटनीतिक परिचालन गरेर अगाडि बढाउन सक्दाखेरि त्यसले पोजिटिभ रिजल्टहरू पनि निकाल्न सक्छ जस्तो लाग्छ मलाई।
सर, विगतका घटनाक्रमहरू हामीले हेऱ्यौँ भने चाहे त्यो नेकपाको सरकार हुँदाखेरि केपी ओलीलाई निम्तो आउनुभन्दा पहिले प्रचण्डलाई निम्तो आइसके पश्चात चिड्याउने काम भएको होस् या पछिल्लो पटकको सरकारमा केपी ओलीलाई नै निम्तो आउनुभन्दा पहिले आर्जु राणालाई नरेन्द्र मोदीले दिएको सत्कारसम्म होस्, ती विषयवस्तुले कता कता हिजो नेकपा फुट्नेदेखि लिएर पछिल्लो सरकार ढल्ने अर्थात् असामञ्जस्यता सिर्जना गर्ने सम्मका स्थितिहरू सिर्जना गरेको थियो। यसपटक पनि ठ्याक्कै प्रधानमन्त्री जाने जाने भनिएको थियो, परराष्ट्र मन्त्री पनि जाने जाने भनिएको थियो, उहाँ जाने कार्यक्रम नै स्थगित भएपछि उहाँ जान पाउनु भएन र रवि लामिछाने त्योभन्दा पहिले भ्रमणमा जाँदै हुनुहुन्छ। ती दुई घटनाक्रमसँग हेरेर कुनै आशंका गर्ने ठाउँ तपाईँले आजको दिनमा देख्नुहुन्छ?
यस के छ भने हाम्रो नेपालमा धेरै पहिलादेखि नै यो जुन प्रचलित व्यवहारिक शिष्टाचारहरू हुन् तिनीहरूको उल्लङ्घन भइरहेको यथार्थलाई हामीले त्यो अनदेखा गर्नु हुँदैन। अब एउटा प्रोटोकल हुन्छ होइन, त्यो प्रोटोकल पालन गर्न सकिएन भने यस्ता किसिमका अप्ठ्यारा परिस्थितिहरू पैदा हुन्छन्। जस्तो उदाहरणका निम्ति योभन्दा अगाडि प्रधानमन्त्रीले रको चिफलाई आफ्नो निवासमा मध्यराति बोलाएर भेटेका कुराहरू आए होइन। त्यस्तै गरी तल्लो तहको चाहिँ कूटनीतिक अधिकारीसित हाम्रा देशका उच्चतम तहका नेताहरूले चाहिँ भेटघाट गर्ने एक किसिमको परम्परा आयो।
पार्टीको सामान्य सदस्यसँग प्रधानमन्त्रीले भेट दिन्छ।
अनि यस्ता कारणले गर्दाखेरि अब अहिले पनि अब भारतीय विदेश मन्त्रालयका सचिवले नेपाल आउन चाहनुभएको कुरा म उहाँसित भेट्दिनँ भनेको कारण चाहिँ भेटिएन, उहाँले रद्द गर्नुभयो भन्ने कुराहरू आइरहेछ होइन। अब यो जुन प्रोटोकल स्थापना गर्ने प्रयत्न त्यो उचित हुनसक्छ, तर यो कति व्यवहारिक छ र यसलाई चाहिँ निरन्तरता दिएर नेपालको जुन एउटा डिग्निटी छ, त्यसको जुन एउटा आत्मसम्मान छ, त्यसलाई स्थापना गर्न सक्ने कतिको क्षमता राख्छ अहिलेको सरकारले भन्ने कुरा चाहिँ अब त्यो हेर्नुपर्छ।
जेनजी आन्दोलनको पृष्ठभूमि र तत्पश्चात जसरी जुन जुन राजनैतिक शक्तिहरू उदाए, त्यो उदयसँग खास गरी दुई हाम्रा छिमेकीहरू चीन र भारत पहिलेदेखि नै सानो ठुलो थोर धेरै भए पनि सशङ्कित जस्तो बनेको स्थिति त्यो केही घटनाक्रमहरूलाई निहाल्ने हो भने जसले पनि देख्न सक्थ्यो। यस्तो स्थितिमा अहिले भारतसँगको र चीनसँगको सम्बन्ध हामीले सुमधुर नराखी हामीलाई कुनै हामी अगाडि बढ्नै सक्दैनौँ, त्यो विभिन्न हिसाबले पनि त्यो छ।
हो,
र अहिले भारतले चाहिँ बालेनले भारतको फेभर हुने गरेको अभिव्यक्ति दिनु र बालेन अमेरिकन हुन् भन्ने बुझाइका कारणले भारतले पनि कतै रवि कार्ड खेल्न खोजेको हो कि भन्ने चर्चा पनि बजारमा रहेछ। त्यो कोणबाट विश्लेषण गर्ने समय भएको हो।
त्यो अलिकति अपरिपक्व हुनसक्छ मेरो विचारमा, किनभने अहिले नै त्यस्तो तरिकाले नबुझौँ। अहिले भारत र अमेरिका दुईटा ध्रुवलाई प्रतिनिधित्व गर्ने शक्ति हुन् जस्तो मलाई लाग्दैन। यद्यपि के छ भन्दाखेरि भारतको एउटा चाहिँ जटिल किसिमको भूराजनीतिक चाहिँ अवस्था अहिले हामी देखिरहेछौँ। जस्तो अब भनौँ न, अमेरिकाले चाहिँ एकदम उच्च भन्सार शुल्क लगाइदिएको कारणले गर्दाखेरि भारतलाई ठुलो आर्थिक घाटा भइरहेको छ। त्यसै गरी चाहिँ भारत र अमेरिकाको बिचमा विभिन्न तहमा अहिले एक किसिमको चाहिँ सम्बन्धलाई चाहिँ तिक्त बनाउने किसिमको अभिव्यक्तिहरू हुने। जस्तो केही समय अगाडि डोनाल्ड ट्रम्पले भारतलाई चाहिँ यो चाहिँ एउटा नरककुण्ड हो भनेर चाहिँ अभिव्यक्ति दिँदाखेरि भारतले दिएका प्रतिक्रिया यी सबै हेर्दाखेरि के छ भने भारत र अमेरिका चाहिँ राजनीतिक दृष्टिकोणको हिसाबले नै एउटा भूराजनीतिक ध्रुवीकरणको अवस्थामा छन् भन्ने जस्तो सङ्केत पनि आउँछ। तर अहिले पनि भारत इन्डो पेसिफिक पार्टनरसिपको सदस्य हो। अमेरिका र भारतको बिचमा चाहिँ गहिरो सैनिक अहिले पनि एकबद्धता छ। त्यस्तै गरी अब क्वाड ग्रुप छ होइन, अस्ट्रेलिया, जापान, अमेरिका र इरानको, त्यसमा पनि भारत छ। त्यसले गर्दाखेरि मलाई यस्तो लाग्दैन कि भारत र अमेरिका अहिले एउटा अलग ध्रुवको प्रतिनिधित्व गर्दछन् र नेपालको कुनै एउटा राजनीतिक शक्तिले एउटा पक्षलाई चाहिँ पक्रेर अर्को पक्षको चाहिँ अब विरोध गर्न सक्ने स्थिति अथवा आफ्ना राजनीतिक फाइदा र स्वार्थहरू सिद्ध गर्न सक्ने अवस्था अहिले छ जस्तो मलाई लाग्दैन।
अहिले सरकारले जुन पद्धतिबाट, प्रक्रियाबाट राजदूतहरूको नियुक्ति प्रक्रिया सुरु गरेको छ, आवेदन माग्ने, त्यसमा आवेदन भर्नेहरूबाट छनौट गर्ने भन्ने जो पद्धति अपनायो, यसका प्रतिमा तपाईँको के टिप्पणी छ? यो क्रमभङ्गताका प्रतिमा यो ठिक हो कि हाम्रा लागि बेठिक हो?
यो चाहिँ मेरो विचारमा क्रमभङ्गता भन्दा पनि 2075को राजनीतिक के अरे राजदूतहरू नियुक्ति नियमावली प्रकाशन गरेको छ सरकारले होइन, त्यसमै भएकै प्रावधानहरूको आधारमा अहिले यो राजदूतहरूको नियुक्ति आह्वान गरिएको छ। त्यसकारण यो क्रमभङ्गता भन्दा पनि हिजो स्थापित भएको कानुनलाई कार्यान्वयन गर्ने प्रयत्न जस्तो कानुनको निरन्तरताकै रूपमा म यसलाई हेर्छु।
कानुनको निरन्तरता हो।
तर के चाहिँ हुनसक्छ भने अहिलेको यो स्थितिमा यदि जुन किसिमका क्राइटेरियाहरूबाट राजदूतहरू नियुक्त हुने सम्भावना देखिन्छ, त्यसले गर्दाखेरि हिजोको जुन एउटा चाहिँ इन्स्टिट्युसनल मेमोरीहरू अनि जुन एउटा परम्परागत जुन हाम्रो कूटनीतिक मूल्य मान्यता त्यसको रिप्रेजेन्ट नहुने हो कि र ठुला राष्ट्रहरू धेरै महत्त्वपूर्ण रणनीतिक महत्त्वका जुन स्थानहरू जस्तो मध्यपूर्व होइन, र त्यहाँ जुन तहको अनुभव, जुन तहको चाहिँ समझदारी, त्यहाँको इतिहास, भूराजनीति, संस्कृति बुझेका, आफ्नो देशको पनि समग्र चाहिँ एउटा इतिहास, भूगोल, यसको चाहिँ भूराजनीतिक चाहिँ एउटा परिस्थिति, समग्र परिस्थिति बुझेका मान्छेहरू नियुक्त भएर राजदूत भएर जान्छ कि जाँदैनन् भन्ने कुरा चाहिँ त्यो एउटा अहिले जटिल प्रश्न हो। अब हेरौँ कसरी जान्छ।
पोलिटिकल एक्सेस कति महत्त्वपूर्ण हुन्छ? जस्तो कुनै व्यक्ति अन्तर्राष्ट्रिय सम्बन्धमा PhD नै गरेको होला, तर उसले एउटा सामान्य त्यहाँ गएर अहोदाको प्रमाणपत्र पनि बुझाउन नसक्ने स्थिति आयो भने त्यो हामीले जति जान्ने छाने पनि त्यसले कस्तो प्रभाव पार्ला? त्यो हुने सम्भावना जोखिम देख्नुहुन्छ तपाईँले?
त्यो सम्भावना छ, तर त्यो सम्भावना हिजो चाहिँ नभएको भने होइन नि। फेरि हिजो पनि के गरियो भन्दाखेरि कुनै पनि नेतृत्वको चाहिँ दृष्टिमा परेको कुनै एउटा व्यक्तिलाई उसको वास्तविक क्षमता र क्वालिफिकेसनलाई नहेरिकन पठाइएको अवस्था थियो, जसले गर्दा उसले गएर त्यो आफ्नो कूटनीतिक मर्यादा त्यहाँ पालन गर्न नसकिकन कतिलाई फिर्ता बोलाउने स्थिति आयो, कसैलाई पर्सना नन ग्राटा पनि घोषणा गर्ने स्थिति आयो। अब कसैले अपेक्षित जुन एउटा कूटनीतिक दायित्व हो त्यो निभाउन सकेनन्। किन भन्दाखेरि कूटनीतिक दायित्व भनेको एउटा गम्भीर विषय हो, त्यसका केही यस्ता क्राइटेरिया हुन्छन्, ती क्राइटेरियामा कम्प्रोमाइज नै गर्न सकिँदैन। पहिलो कुरा त जस्तो अब ल्याङ्ग्वेजको एफिसियन्सी भनेको त्यो एउटा राजदूतको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हावभाव र बडी पोस्चर त हेरिन्छ भने
अनि त्यस पछाडि उसको जुन एउटा प्रोटोकलप्रतिको अवेरनेस अनि आफ्नो देशको इतिहास, भूगोल, त्यसका राजनीतिक चाहिँ नेक्ससहरूको त्यो पूर्ण जानकारी, त्यस्तै उहाँको जुन एउटा होस्ट कन्ट्री छ, होस्ट कन्ट्रीको पनि इतिहास, त्यसको चाहिँ भूराजनीति, त्यहाँ त्यसको चाहिँ आर्थिक अवस्था अनि त्यहाँको सांस्कृतिक बनौट, यी सारा कुराहरू उसले बुझेको हुनुपर्छ। एउटा इन्टरकल्चरल चाहिँ एउटा पर्सपेक्टिभलाई उसले चाहिँ त्यहाँ आफ्नो कार्यक्षेत्रमा उतार्न सकेको हुनुपर्छ। आफ्नो हितलाई उसले पूर्ण रूपले त्यहाँ चाहिँ रिप्रेजेन्ट गर्न सकेको हुनु पर्यो। आफ्नो देशको एउटा चाहिँ राजनीतिक प्रतिनिधित्व मात्र होइन कि ती हितहरूको पनि प्रतिनिधित्व गर्नुपर्छ। अनि सबभन्दा ठुलो कुरा उसमा इन्फ्लुएन्सिङ क्यापासिटी हुनुपर्छ। किनभने डिप्लोमेसी भनेको एउटा चाहिँ फर्मल कुरा मात्रै होइन, त्यो पब्लिक डिप्लोमेसीको एरियामा बहुत ठुलो योगदान उसले गर्न सक्नुपर्छ। त्यो छ कि छैन, त्यस्ता मान्छे जाने हुन् कि होइन, त्यो कुरा चाहिँ सोध्नु।
यहाँ पनि कतारको राजदूत बनेर जानुभयो। आजसम्मका दिनमा हामीले पनि प्रश्न उठाइरहेको विषय के हो भने रासोपाले चाहिँ अलिक बढी यो दलीय कोटाबाट राजदूतहरू गए भन्नेमा प्रश्न उठायो, तर प्रश्न चाहिँ के भने दलीय कोटाबाट जानु ठिक हो कि होइन? जस्तो दलका नीतिहरू र त्यो दलले सरकार प्रतिनिधित्व गरेको सरकारका नीति मान्ने एउटा विज्ञ मान्छे पठाउनु ठिक हो कि? हामीले विगतमा त प्रश्न उठाएको भनेको कहीँ उसलाई म्यानेज गर्न सकिएन, सबै राजनैतिक लाभ लिइसक्यो, अब म्यानेज गर्नुपर्ने छ, म्यानेज गर्नका लागि राजदूत बनाइएको विरोध गर्नुपर्ने थियो। राजदूत चाहिँ सरकार र पार्टीको नीति बोकेर त्यस अनुसारको गर्ने हुनुपर्छ कि इन्डिपेन्डेन्ट कुनै पनि पार्टीमा नभएको हुनुपर्छ?
वास्तवमा ऊ पार्टीको प्रतिनिधित्व गरेर असल राजदूत हुन सक्दैन कहिले पनि, किनभने ऊ सरकारको प्रतिनिधित्व गर्ने हो। जुन सरकार छ त्यो सरकारका मूल्य मान्यता, उसका पोलिसिजहरू र उसका पर्सपेक्टिभहरू र अपेक्षाहरूलाई उसले बोकेर जान सक्नुपर्ने हुन्छ। र हिजो वास्तवमा पार्टीका चाहिँ एउटा वफादार मान्छेहरूलाई चाहिँ पुरस्कृत गर्ने नाउँमा अथवा चाहिँ हिजो आफूलाई शासन सञ्चालनमा सहयोग गर्ने चाहिँ ब्युरोक्राटहरूलाई पुरस्कृत गर्ने नाउँमा राजदूतहरू पठाइयो।
व्यवस्थापन गर्न।
यसो फरेन मिनिस्ट्रीमा धेरै जसो के भएको छ भने विदेश सचिवले रिटायर हुने बेलामा उसले कुनै एउटा राजदूत पोस्टिङ लिएर त्यसको चाहिँ पोजिसनमा म जान्छु भन्ने कुरा उसले सुनिश्चित गरेर मात्रै त्यो पद छोडेका स्थितिहरू छन्, होइन। अब कति अवस्था यस्ता छन् कि चिफ सेक्रेटरी हटाइसकेपछि अथवा उसलाई पनि स्थानान्तर गर्दाखेरि तिमीलाई चाहिँ राजदूत बनाउँछु भनेर सहमत गराएर अनि पछि त्यो चाहिँ एउटा पुरस्कृत गरेका यस्ता पनि घटनाहरू हाम्रो देशमा आएका छन्। र यसरी पठाउने मान्छेहरूले वास्तवमा रियल कूटनीतिक दायित्वहरू निर्वाह गर्न सक्दैन, किनभने उनीहरूले देशको रिप्रेजेन्ट गर्ने कुराभन्दा पनि आफ्नो चाहिँ एउटा चाहिँ पुरस्कृत भएर त्यहाँ पुगेको परिस्थिति हुन्छ। अनि अर्को कुरा एउटा चिफ सेक्रेटरी डिप्लोमेटिक चाहिँ एउटा चाहिँ इन्साइट र त्यो तीक्ष्णता हो, उसले बुझ्ने जुन अन्तर्दृष्टि हो त्यो राख्छ भन्ने कुरा हो, केही छैन। उसको कार्यक्षेत्र, उसको अनुभव का क्षेत्रहरू अलग्गै छन् र त्यस क्षेत्रमा काम गरेर, त्यस क्षेत्रमा अध्ययन गरेर, त्यस क्षेत्रमा चाहिँ एकाडेमिक कन्ट्रिब्युसन गरेर अनि अनुभव पनि गरेका मान्छेहरू त्यहाँ पठाइयो भने उनीहरूले वास्तवमा एउटा चाहिँ ठोस किसिमको कन्ट्रिब्युसन गर्न सक्छन् डिप्लोमेसीको क्षेत्रमा।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, तपाईँले बोलाएर मलाई बोल्ने मौका दिनुभयो यो अहिलेको समसामयिक विषयमा, त्यसको लागि म कृतज्ञ छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर नारदनाथ भारद्वाज, पूर्व राजदूत। उहाँसँग मैले समग्र अहिले भारतसँग सम्बन्धित जे विषयवस्तु आइरहेका छन् ती विषयवस्तु र राजदूत सिफारिसको विषय पनि उठाउने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।